भोलि झापाको कचना कबलबाट अभियानको उद्घाटन हुँदैछ, त्यहाँ पनि मैले आजै जानुपर्छ। त्यसकारण यो बाध्यतालाई तपाईहरुले बुझिदिनुहुनेछ। र मलाई लाग्छ हामीले जब म दोस्रोचोटि 11 वर्ष पहिले पनि प्रवक्तामा थिएँ, दोस्रोचोटि प्रवक्ता प्रेस सेन्टरको इन्चार्ज भएपछि सम्भवतः हामीले निकै अन्तर्क्रिया गरेका छौँ। विचारमा, राजनीतिक दृष्टिकोणमा, रणनीतिमा, कार्यनीतिमा, कार्ययोजनामा हामीले धेरै नै विहङ्गम अन्तर्क्रिया गरेका छौँ। तर फेरि परिस्थिति यति तीव्रतामा विकास भइरहेको छ कि अहिलेको, त्यस कारणले मैले केही कुराहरू तपाईहरुका सामु राख्दैछु। म स्वागत भाषण गर्ने कमरेडसित सहमत छु कि यो साँच्चीकै गौरवशाली सङ्गठन हो र यसले जुन सफलता हासिल गर्न सकेको छ, तपाईहरुले बडो सुझबुझका साथ एकताबद्ध हुनुभयो र एकताबद्ध भएकै प्रतिफल चाहिँ आज हामीले नेपाल पत्रकार महासङ्घमा हुन त धेरै सिट जित्यो भन्ने होइन, तर जुन परिस्थितिमा पहिलो र दोस्रो पार्टी मिलेर पनि हामीले जुन सफलता हासिल गरेका छौँ, यो मैले मात्रै भनेको कुरा होइन। हाम्रो पार्टीका अध्यक्षले सार्वजनिक रूपमा भन्नुभएको छ र केन्द्रीय कार्यालयको बैठकमा पनि उहाँले पटक पटक भनिरहनु भएको छ। यो चाहिँ मलाई के लाग्छ भने यो हामीलाई खुसीको कुरा हो र चुनौती पनि हो। यो जुन अध्यक्षले प्रेस सेन्टरमाथि जुन भरोसा राख्नुभएको छ, जुन विश्वास गर्नुभएको छ, त्यो अर्थमा चाहिँ यो तपाईहरुका लागि चुनौती चाहिँ हो, तर सकारात्मक चुनौती हो। यो सकारात्मक चुनौतीलाई स्वीकार गरौँ, सङ्कल्प गरौँ, अगाडि जाउँ। यसै सन्दर्भमा यो अधिवेशन भव्य रूपमा सफल होस् र यसले विगतका क्रियाकलाप, विगतका नीति कार्यक्रमका बारेमा गम्भीर समीक्षा गरोस्, आगामी दिनका लागि वैज्ञानिक, वस्तुवादी र सही नीति निर्माण गर्न सकोस्, त्यसलाई कार्यान्वयन गर्ने एउटा योग्य, क्षमतावान र वैचारिक दृष्टिले चाहिँ परिपक्व नेतृत्व निर्माण गर्न सकोस् भन्ने म हार्दिक शुभकामना दिन चाहन्छु। सबभन्दा पहिला मैले यो वर्तमान परिस्थितिको बारेमा पटक पटक भन्दै आएका थिएँ र मैले पनि भनेको थिएँ र हामीले सबैले भन्ने गरेका थियौँ। अहिले तपाईहरुले सुनिसक्नु छ होला, नेपाली सेनाको पृतनापतिहरूको बैठकबाट पनि अहिलेको परिस्थितिबारे निकै गम्भीर, निकै बृहत विहङ्गम छलफल गरेर के निचोड निकालेको छ भन्ने कुरा बाहिर आएको छ भने भूराजनीतिक बदलावले सुरक्षा चुनौती बढिरहेको छ र अहिलेको विश्व सुरक्षा परिस्थिति बहुआयामिक दृष्टिकोणले थप संवेदनशील, जटिल र अन्यलपूर्ण बन्दै गएको छ। यस्तो अवस्थामा आन्तरिक र बाह्य परिस्थितिमा आउन सक्ने उतार चढावले नयाँ प्रकृतिका चुनौती सिर्जना हुन सक्छन्। त्यसलाई सामना गर्न सबै पक्षबीच समन्वयात्मक ढङ्गले काम गर्नुपर्ने अवस्था आएको छ भन्दै के पनि भनेको छ भने त्यो उहाँहरूको छलफलको निचोडमा जुन अहिले केबल कार निर्माण गर्ने र नगर्ने पक्षका बीचमा दिनदिनै जस्तो भिडन्त भएको छ। हिजो राति पनि भिडन्त भयो र आन्दोलनकारी र प्रहरी पनि धेरै घाइते भएका छन्। त्यो कुरालाई पनि धेरै गम्भीरतापूर्वक नोट गरेको छ सेनाले र भनेको छ समयमै त्यसलाई निदान नगर्ने हो भने वास्तवमा त्यसले विकराल रूप लिन्छ भन्ने कुराको सङ्केत गरेको छ। मात्रै होइन, मधेसमा पनि जो पहिचानको लागि प्रश्न उठिरहेको छ ती सबै पछाडि पारिएका भन्ने महसुस गरेकाहरूलाई पनि राम्रोसित अध्ययन अनुसन्धान गरेर सम्बोधन नगर्ने भने त्यसले नि समस्या निम्ताउन सक्छ भन्ने कुरा त्यहाँ गरेको छ। यति भनेपछि मैले यसका बारेमा धेरै समय खर्च गर्नुपर्छ जस्तो लाग्दैन र केन्द्रीय समितिको बैठकका बारेमा हामीले अस्ति मात्रै पत्रकार सम्मेलन गरेर पनि धेरै कुराहरू सार्वजनिक गरि नै सकेका छौँ र तपाईँहरूले त्यसलाई चाहिँ व्यापक रूपमा प्रचार पनि गर्नुभएको छ। अहिले म यति मात्रै भन्छु कि केन्द्रीय समितिले विचारमा, राजनीतिमा र दृष्टिकोणमा एउटा नयाँ ढङ्गको चाहिँ सिफ्ट गरेको छ अथवा हामी यथास्थितिबाट अगाडि बढ्नुपर्छ भन्ने कुरा गरेको छ र त्यसको सङ्कल्प गरेको छ र केन्द्रीय समितिले गरेका निर्णयहरू अब एक एक गरी कार्यान्वयन हुँदैछन्। र मैले यो कुरा पहिला पनि भनेको छु र अहिले पनि विशेष जोड दिएर भन्न चाहन्छु कि हाम्रो पार्टी के हो र यो देशका अरू पार्टीहरू के हुन्। अझ मैले अरू धेरै कुरा नगरिकन काङ्ग्रेस जो प्रजातान्त्रिक सामन्तहरूको पार्टीले विचारको विकास गर्दैन भन्ने कुरा हामीले धेरै पटक दोहोऱ्याइराखेका छौँ। र अब रह्यो नेकपा एमाले, जसको अध्यक्षले अहिले सरकारको नेतृत्व गरेका छन्, त्यो एमालेको बैठक र हाम्रो बैठक पुसको 21 गते एकै दिन बस्यो र पुसको 23 गते एकै दिन समापन भयो। र एउटा सामान्य मान्छे, मजदुर, किसान, सबैले चाहिँ धेरै राम्रोसित चाहिँ बुझ्ने गरी चाहिँ दुईटा बैठकको तुलना गरे। हाम्रो बैठकमा राष्ट्रका समस्या, हाम्रो पार्टीका समस्याहरूका बारेमा विहङ्गम, विस्तृत र बडो प्रष्ट छलफल भयो। तर एमालेको बैठकमा के भयो त भन्दाखेरि ती तीनजना भीम रावल, बिन्दा पाण्डे, उषा किरण तीनजनाले मन्द स्वरमा, झिनो स्वरमा के भनेका थिए भने पार्टी त जनताबाट चलाउनुपर्छ, बिचौलिएबाट होइन। जसलाई सर्वोच्च अदालतमा मुद्दा छ र उच्च अदालतले दोषी ठहराएको छ त्योसित पैसा लिने कुरा गलत छ भन्दै बिन्दाले त के पनि भन्नुभएको छ भने कति सठिक कुरा लाग्छ मलाई त्यो, 1 करोड दिनेले 1 अरब लिन्छ, 1 अरब लिनेले खरब लिन्छ भनेर पनि उहाँले भन्नुभएको छ। र मैले भन्न खोजेको कुरा के भने हाम्रो पार्टीले आन्तरिक समस्याका बारेमा, देशको समस्याका बारेमा छलफल गर्यो भने उसले के गर्यो त भन्दाखेरि केन्द्रीय समितिको बैठक सुरु भएकै दिन यो कुरा तपाईँहरू थाहा पाउनु भएको छ। मैले जोड्न खोजेको कुरा के भने उनलाई भीम रावललाई त निकाली नै दिए, उषा किरण र बिन्दा पाण्डेलाई चाहिँ 7 दिन पछाडि केन्द्रीय समितिको बैठक बस्दैछ, 7 दिन अगाडि चाहिँ निलम्बन गरियो, केन्द्रीय समितिको बैठकमा बस्न दिएन। यदि उनीहरूले गलतै गरेको भए, पार्टी हित विपरीत गरेको भए, विपरीत त गरेको छैन, गरेको भए उनीहरूलाई केन्द्रीय समितिमा जान दिनु पर्थ्यो नि। केन्द्रीय समितिमा पहिलो प्रस्तावै के भयो भने उनीहरूलाई निलम्बन गर्ने र निष्कासन गर्ने कुरा पारित भयो। अब विचार गर्नुहोला, योभन्दा बढी मैले भन्नु रहनु पर्दैन, तपाईँहरूलाई राम्रोसित थाहा छ। भने हाम्रो केन्द्रीय समितिले विशेष गरी रूपान्तरणमा जोड दिएको छ र यो जोड त दिइ नै रहेको थियो। अब चाहिँ हामीले रूपान्तरणमा कसरी जोड दिँदैछौँ भने पदाधिकारीका सम्पत्तिहरू अब सार्वजनिक गर्नुपर्छ अथवा केन्द्रीय कार्यालयमा पहिला बुझाउने, त्यसपछि हामी श्रमसित जोडिने, हाम्रो जीवनशैली चाहिँ खुला पुस्तकको पाना जस्तो पारदर्शी हुनुपर्छ भन्ने कुरामा विशेष जोड दिएको छ। अब म पोइन्ट पोइन्टमा केही कुराहरू भन्छु। सामाजिक सञ्जालबारे तपाईँहरूलाई धेरै कुरा थाहा छ। मैले यति मात्रै भन्न खोजेको कुरा के हो भने जब जब शासकहरू असफल हुँदै जान्छन्, शासकहरू जनताको घेराबन्दीमा पर्छन्, जब जब शासकहरूलाई जनताले प्रश्न उठाउन थाल्छन्, पत्रकारहरूले प्रश्न उठाउन थाल्छन्, उनीहरूले के गर्न थाल्छन् भने जनताको मुख बन्द गर्ने षड्यन्त्र गर्छन्। र यो नियमन होइन, पुरा नियन्त्रण हो। हामीले रगत बगाएर प्राप्त गरेको अभिव्यक्ति स्वतन्त्रता यो धेरै महत्त्वपूर्ण कुरा हो। यसलाई नियन्त्रण गर्न चाहन्छन् शासकहरू, अर्थात् यो अहिलेको सरकार, यो हामीले विरोध नै गरिराखेका छौँ हाम्रो पार्टीको तर्फबाट। अध्यक्षले पनि यसका विरुद्धमा बोलिराख्नु भएको छ। मैले प्रवक्ताको हैसियतले विज्ञप्ति पनि निकालेँ, तपाईँहरूले प्रचार पनि गर्नुभएको छ। यसमा पनि मैले धेरै जानु परेन। र अहिले अध्यादेशबाट शासन चलाउने जमर्को यो सरकारले गरेको थियो, तर त्यो जमर्को पुरै असफल मात्रै भएको छैन, अहिले सरकार चाहिँ यो अध्यादेशको पासोमा परेको छ, उम्किनै नसक्ने गरी पासोमा परेको छ। मैले अस्ति पत्रकार सम्मेलन गरेको दिन 21 दिन भइसक्यो भनेको थिएँ, आज 23 दिन भइसकेको छ। यो सरकारको काम भन्ने भने शून्य छ, कहीँ पनि छैन। चाहे तपाईँ सेवा प्रवाहमा हेर्नुहोस्, चाहे विपत्तिमा परेका जनताहरू, प्राकृतिक प्रकोपको सवालमा कुनै राष्ट्रिय रूपमा पनि कहीँ कतै उपस्थिति छैन। र हरेक क्षेत्रमा जसले सुशासनका लागि काम गरेको छ, मैले भन्नै परेन, विद्युत प्राधिकरण र त्रिभुवन विश्वविद्यालय उपकुलपति यी सबैलाई प्रताडना दिने, त्यसै गरी चाहिँ उनीहरूलाई दुःख दिने, अर्थात् प्राधिकरणको चाहिँ कार्यकारी अधिकृतलाई त निकाल्ने पनि तर सकेका छन्, किनभने जनताको समर्थन छ ती सुशासनका पक्षमा काम गर्नेहरूलाई। त्यसकारण जनताको तागतले आजसम्म रोकेको छ र अझ पनि ठुला ठुला घटना घटाउन सक्छन् यिनीहरूले। फेरि म जोड दिएर भन्छु कि पहिला म नै सभामुख हुने बेलामा दुई चोटिसम्म चाहिँ सदन विघटन गरेको थियो।